विवाह, माघी विवाह है। अनि त्यति भएपछि अब मेरो धर्मपत्नीले है धेरै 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 जीवनमा धेरै सङ्घर्ष, धेरै राम्रो कामहरू गर्यो भन्नु पर्ला, हो कि होइन? अब हामी गाउँमा बस्दाखेरि अब हामी तामाङहरूलाई स्पेसली पढ्न पनि गाह्रो थियो। र मेरो गाउँमा चाहिँ अब हाम्रो गाउँमा चाहिँ अहिले पनि त्यो बेलामा चाहिँ 3 कक्षासम्म भन्थ्यो स्कुल। अब त्यसको पढ्नेमा लालमाया पनि हो, पछि तपाईँहरूले कति पढ्नुभयो थाहा छैन। मेरोमा 3 कक्षा हुन्थ्यो त्यही। अब त्यो बेलामा 4 कक्षामा एबिसी पढ्नुपर्ने पाउने है, 3 कक्षामा चाहिँ भन्थ्यो। अनि 3 कक्षामा हुँदाखेरि मेरो आमाले, मैले गाउँमा पढ्ने बेलामा मेरो आमाले चाहिँ हाम्रो खोस्टरको चकडी है यस्तो बुनिएर चाहिँ त्यो चकडी लगाएर हामीलाई चाहिँ पाटासिङमा पढ्नु पर्थ्यो। पाटासिङ हामीहरूमा अहिले जस्तो किताब पनि थिएन, सल्लुट पनि थिएन है। तपाईँहरूलाई एउटा मेरो गाउँ काभ्रे जिल्लाको त्यो नजिकमा पनि त्यति अविकसित थियो। अब मैले पाटासिङ भन्थ्यो, त्यो आलमिन नकाट्दैछ, तैपनि त्यो बेलाको मिस्त्रीले यसो काटेर यसो समातेर त्यसमा चाहिँ पाटासिङ भनेको के गर्दो रहेछ भनेदेखि पछि चाहिँ सिलोट आयो है, त्योभन्दा पहिला चाहिँ पाटासिङ। अनि त्यसमा चाहिँ के गर्ने भनेदेखि त्यो पाटासिङलाई चाहिँ कालो बनाउनलाई चाहिँ हाँडीको मुनिको के भन्छ अँगार, कराईको मुनिको अँगार, त्यो त धुँदैन नि होइन, त्योलाई अनि तितेपातीको झोलसँग मिसाएर त्यसरी पढ्नु पर्थ्यो। अनि त्यति पढेर चाहिँ म चाहिँ गाउँमा 3 कक्षा पास भयो भन्थ्यो त्यो बेलामा। मेरो बेलामा 3 कक्षासम्म रहेछ। अब भाइहरूको पालामा त्यही स्कुल पढ्नुभएको, भाइहरूको अलिक भयो होला, हामी सबै सबै। अनि त्यति गरेर पढेपछि म चाहिँ काठमाडौँ आएँ थाङ्काको व्यवसायमा होइन। अनि थाङ्काको व्यवसायमा केही गरेपछि उनीहरूसँग विवाह भयो। विवाह भएपछि मेरो जीवनमा उसले धेरै काम गरे। उसकै कारणले गर्दाखेरि मैले काठमाडौँमा जे भए पनि तामाङको छोराले पढे पास भयो भएन, युनिभर्सिटीसम्म त पढ्ने कुरा पुग्यो नि त होइन। कमसेकम पनि मैले चाबेलको मित्र माध्यमिक विद्यालय, मलाई अहिले एउटा कुरा चाहिँ तपाईँलाई के भनेदेखि त्यो चाहिँ भोकेसनल विषय थियो है। मैले चाहिँ त्यहाँ चाहिँ भोकेसनल विषय कुखुरा पालन विभिन्न विभिन्न थियो। मैले चाहिँ प्लान्ट साइन्स लिएको है। त्योमा त्यो बायोलोजी भन्थ्यो, बायोलोजीमा चाहिँ के भन्छ जुलोजी र बोटानी हुँदो रहेछ। बोटानी चाहिँ प्लान्ट साइन्स हुन्छ हो है। बोटानी चाहिँ प्लान्ट साइन्स, मैले चाहिँ बोटानी प्लान्ट साइन्स लिएर पढेको। त्यसले गर्दा अहिले गाउँतिर यसो मलाई खेती किसानलाई पनि त्यसले अलिकति काम गरिरहेको छ कि त्यो बेलाको त्यो एउटा बिउ रोपिनु रहेछ। अनि उसले धेरै गरे। मेरो जीवनमा तपाईँहरूलाई चाहिँ एउटा के चाहिँ हुन्छ भनेदेखि म त बुढो भएर पढेको मान्छे, लगभग 26 वर्षको उमेरमा मैले एसएलसी गरेको, 26-27 वर्षको उमेरमा। तपाईँहरू कोही छ 26 वर्ष एसएलसी गर्ने? कोही पनि छैन है। अनि लगभग प्रेम भाइहरूसँग हामी सँगसँगै एसएलसी दिने मान्छे, हामी त धेरै उमेरको फरक मान्छे। अनि मलाई हाम्रो त समाजमा एउटा चाहिँ के छ भनेदेखि कमसेकम अघि हामीले त्यहाँ पनि कुरा गऱ्यौँ, कसैले केही गर्यो भने केही गर न गर, हुन्छ हुन्छ गर्नु भन्नुको सट्टामा के गर्छ भनेदेखि टाउकोमा थिच्ने है। हामीले त तिमी बुढो भएर पढ्यो किन गर्ने, तिमी थाङ्का लेख्दाखेरि राम्रो काम गर्थ्यौ मान्छे, पैसा कमाउँथ्यौ किन पढेको है, यस्ता भन्ने मान्छे अझै पनि छ। त्यो बेलामा पनि थियो कि। अनि हामी त दुःख त गर्नु छ त तान्ने के, तिमीले त केही गर्न सक्छ, तिमी के गर अगाडि बढ भन्नुको सट्टामा चाहिँ तानेको तानेकै। त्यति अवस्थामा पनि उसले मलाई साथ दियो अहिले हामीलाई। र मेरो उसले छवटा बालबच्चाहरूलाई चाहिँ राम्रोसँग हुर्काइदियो। मेरो हरेक जीवनमा चाहिँ उसले चाहिँ साथ दियो। त्यसले गर्दाखेरि चाहिँ आजको यो अवस्थामा आउँदाखेरि सबै कुरा मैले जे होस् मैले चाहिँ गाउँबाट चाहिँ थोरै पढेर आएको मान्छे काठमाडौँमा ट्युसन पढेर हरेक दुःख गरेर एउटा त्यो बेलामा चाहिँ नेपालको चाहिँ युनिभर्सिटी भन्ने कुरो थियो। कमसेकम युनिभर्सिटी मैले आइए मतलब के भन्छ आइएमा पढेको हो। मेरो आइए पढ्ने पनि मेरो कुरा गर्छु तपाईँलाई। म के भन्छ चाबेलबाट म बालाजुमा सरेँ र बालाजुमा सर्ने बेलामा म दिनमा दुईवटा क्याम्पस पढ्नु पऱ्यो मैले। हाम्रो अवस्था त्यस्तो त भन्छ, तपाईँहरू सुन्नुहोस् है। किनभनेदेखि मेरो क्याम्पस भर्ना भएको क्याम्पस सरस्वती लाइनचौरको है। अनि म पढ्ने कहाँ भन्दा आरआर। सरस्वतीमा दिउँसो जति मिल्छ त्यहाँ विषय पढ्ने, आरआरमा नपढ्ने पढ्नु नपाउने विषय सरस्वतीमा पढ्ने।
अनि काम गर्नु पऱ्यो नि त, खानु पऱ्यो नि त है। अनि बेलुका गएर आरआरमा पढ्ने कि, अनि आरआरमा चाहिँ त्यहाँको टिचरले कोही आउँछ आउँदैन थाहा छैन। त्यो बेलाको टिचर परशुराम तामाङ चाहिँ मलाई स्ट्याटिस्टिक पढाउने टिचर है। म त्यति दुःख गरेर पनि अनि हाम्रो सर्कलमा चाहिँ लगभग प्रेमहरू भाइहरू भन्नु बेला हाम्रो सर्कलमा चाहिँ तामाङहरूमा राम दाई पछिको एसएलसी पास गर्ने चाहिँ हामी हो हाम्रो गाउँको। सायद हामी 10-15 वर्षको अन्तरालमा चाहिँ एसएलसी पास गर्ने हामी हो। ती सबै दुःखहरूमा गर्दाखेरि चाहिँ उसले मलाई धेरै साथ दियो है। मेरो जीवनको एउटा अभिन्न अङ्ग भएर बालबच्चाहरू थियो। अघि भने म त मैले एसएलसी पास गरेर मेरो 3टा बच्चा भइसकेको थियो, केसरी, दावा अनि माइली भन्दाखेरि डिना। 3टा बच्चा भइसकेपछि मात्रै मैले एसएलसी पास गरेको। म मेरो जीवनमा म सबैलाई भन्छु, मेरो जीवन राम्रोसँग अध्ययन गर्ने हो भने अलिकति प्रेरणा मिल्छ। मैले एसएलसी पास गरेँ, मैले 18 महिना मैले के भन्छ ओछ्यान लाएर सुतेन, यस्तो गर्ने यसो गर्ने, 2 घन्टा 3 घन्टा सुत्ने यो गर्ने। म गलैँचा कारखाना चलाउँथ्यो, मेरो कारखाना लिने मान्छे उहाँ नै हो, हो कि होइन भन्नु त? है, पुतला गार्मेन्टमा म्यानेजर हो, म गलैँचा लगेर उ गर्ने, म दिउँसो गलैँचा चलाउने, बिहान कलेज स्कुल जाने दिउँसो र दिनभरि गलैँचा बुन्ने, रङ रगाउने, मान्छेलाई काम दिने, रातभरि पढ्ने चाहिँ हामी त्यसरी पढ्यौँ है। त्यसैले चाहिँ दुःख त्यति थिएन, त्यति धेरै सङ्घर्ष गरेँ। तर यावत सङ्घर्षमा पनि उसले उ गर्यो। अनि मलाई उसलाई किनभने हाम्रो गाउँघरमा त एउटा छोरी एउटा छोरा भएपछि अलिकति धनी मानिँदो रहेछ। म त अलिकति धेरै छोराछोरी हुनेको मान्छेको है। मेरो त 4-6 बहिनी छोरी 4 भाइ, मेरो बाउको मेरो दुईवटा आमा गरेर 6 बहिनी 4 भाइ है। हामी त धेरै छोराछोरी हुने त दुःख पाउने भन्थ्यो, तर पनि उसले मलाई बिहे गर्नु स्वीकार गर्यो है, उहाँको माइतीहरूले स्वीकार गर्यो। त्यसले गर्दा अहिलेसम्म आउँदाखेरि सबै 50 वर्षको अन्तरालमा हामीमा त्यस्तो किसिमको हाम्रो के भन्छ उसमा चाहिँ त्यस्तो अप्ठ्यारो के पनि भएन। मेरो जीवनमा मैले सङ्घर्ष गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा थियो, तर मेरो हरेक सङ्घर्षमा चाहिँ उसले मलाई साथ दिएको भएर आज यो सफलता भयो। यति नै भन्नु पर्ला है। हजुर,
भाउजूको
के भन्नु होला बिचरा है। ऊ त
अब म पनि अलिकति भन्छु है। यो दाइ भाउजूको जुन दिन विवाह भएको थियो नि, त्यो दिन मेरो सानो एउटा कथा छ।
लु जाओस् जाओस् जाओस्।
पक्का जाओस्, खतरा छ नि। ओके, सबभन्दा यो सुनिदिनु हुने यहाँहरू सम्पूर्णलाई धन्यवाद। उहाँको दाइ असाध्यै झिल्के। म भर्खर 10-11 वर्षको 12 वर्षको थिएँ होला।
ए भाइ भन्दा दाइ झिल्के उ बेला।
म चाहिँ 10-11 वर्षको 12 वर्षको थिएँ होला।
अँ।
अनि दाइ झिल्के, छेवाङ दाइ र उहाँ दुईवटा गाउँमा असलमान र छेवाङ भनेपछि पुरै धपक्कै बल्ने है। अनि छोरा हुनु त असलमान जस्तो मेतर जस्तो भन्थ्यो है सबैले।
मेतर मेरो
छोरा चाहिँ मेतर जस्तो हुनुपर्छ भन्थ्यो सबैले होइन।
निक्ने मेतर हो।
अनि मेतर जस्तै हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मेतरको बिहा गर्ने भन्ने भयो। दाइको बिहा गर्ने, दाइको बिहा गर्ने कहिले गर्ने है? दाइ त केटी हेर्न कहिले पौडी पुग्ने, कहिले लिसङ्गो पुग्ने, कहिले वाफल पुग्ने है। हाँ? अनि बिहा चाहिँ नगर्ने के। अनि पौडीमा जात्रा थियो है। अनि घरमा सुनेको छेवाङ दाइ र उहाँले यसपालिको जात्रामा चाहिँ एउटा चाहिँ ल्याएर आउने हो भन्ने भयो के। उहाँ चल्खोमा बसेर पौडीमा गीत गाएको कता कता कानमा सुनिरहेछ, जात्रा चलिरहेछ। यहाँबाट हिँड्यो मान्छेहरू, ल्याउने रहेछ आज त दाइ भाउजूले भनेर चाहिँ गएको है। गीत गायो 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 लिएर आयो। चलाखोमा आइपुगेपछि त खाना खाएर गए हुन्थ्यो भन्दो रहेछ। क्या रिस उठेर चलाखोमा रहेछ पठाइदियो भने पाङसरको सितारलाई के ए धावा बोले रहेछ भने। अब इभेन्चुअली अहिले चाहिँ केटी पाएर आलुङको नाक कस्तो छ अरे भने त सुगाको जस्तो छ अझै के। अब उहाँ अब दाइ चाहिँ मेरो, अब दाइ चाहिँ अब मेरो आमाको दिदीको छोरा, म चाहिँ बहिनीको छोरा, त्यो भएर अनि दिदी बहिनीको कुरा खुब सुन्थेँ नजिक बसेर।
बुहारी असाध्यै राम्री छ अरे, नाक पनि सुगाको जस्तो छ अरे भन्यो। नाक यही हो है, हो कि होइन?
देखेँ, देखेँ। देखेँ, देखेँ।
अनि सुगाको जस्तो नाक हुनेलाई तामाङ भाषामा, सुगाको जस्तो नाक हुने त्यस्तो खालको सेपलाई तामाङ भाषामा कोङगोङबा भन्दो रहेछ। नाया कोङगोङबा, सुगाला ह्राङबा भन्दो रहेछ है। त्यो भाउजू कस्तो होला त, हेर्न कस्तो आतुरी भइसक्यो हामीलाई त, होइन? इभेन्चुअली बिहाको दिन फिक्स भयो। आमामा, आफू त 12 वर्षको ठिट्टो है, अब जिन्दगीमा पहिलोचोटि बालाई यो पटक चाहिँ मलाई ट्राउजर लाउनु पर्छ है, प्यान्ट लाउनु पर्छ, प्यान्ट नलाउने गाउँमा खालि त सुरुवाल लाउने हो, कहाँ सुरुवाल लाएर त्यो ट्रेडिसन भएर हिँड्ने होइन? मोडर्नमा केटाहरू अब प्यान्ट लाउनु पऱ्यो, सर्ट लाउनु पऱ्यो। अनि भोटे इटीबाट त्यो बेलामा रेडिमेड प्यान्ट लिएर आउनु भएको रहेछ। अब बाले ल्याएर आउनुभएको प्यान्ट फिट भएन कि, एकदम टाइट थियो है, तर बिहा चलाउनु पऱ्यो पहिलोचोटि। चट्ट ट्राउजर लाएर चाहिँ दाइको बिहा खान गएको, कोङकोङको नाक भएको, सुगाको जस्तो नाक भएको चाङ ल्याउनुको लागि है। पुरा चाहिँ त्यहाँ दमाई बाजा बजाएर बन्दुक पड्काएर भरस्तै थियो, एकदम इन्जोय गरिरहेको थिएँ। अब के अरे बेहुली लिनुको लागि जनता सबै निस्क्यो। त्यो कोसेली 17 भारी कोसेली थियो। बुटुङटुङ किन सबैले एउटा एउटा उठाएर गयो, एउटा त बस्यो क्या। कसले उठाउने? सबैजना हिँडिसक्यो, एउटा कोसेली बाँकी बस्यो। उठ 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 कोसेली, म त सक्दिनँ भन्यो। मेरो बाले चाहिँ दाइको बिहामा कोसेली नबोके कसको बिहामा बोक्छस्? गडा बोक भन्नुभयो। बोक्दिनँ भनेको बोक, नभए त जान्नस् भने है। हो कि क्या हो जस्तो भएर, ए, त्यो ठिकै छ नि त। अनि सिर्जना खोइ, सिर्जना, सिर्जनाको ड्याडी। सिर्जनाको ड्याडी है। तिम्रो ड्याडी र म बेस्ट फ्रेन्ड। अनि ऊ र म मात्रै थियो है, ठिकै छ नि त भनेर भुइँमा त्यो भारी बोक्नु थपक्क बसेको त ट्राउजर त पछाडिबाट अगाडि भवाङ्गै। अब हिरो हुनु पर्ने मान्छे खट्ट मट्ट अब बोक्नै पऱ्यो, बोकेँ क्या, रिसाउँदै रिसाउँदै बोक्यो, आलोङमा त उकालो जानुपर्ने होइन। बोक्यो भारी गरौँ यार, यता त्यो रक्सी पनि दुई चारजना अल्छी बुढाहरू थिए क्या, म चिन्दिनँ अहिले होइन, को को हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूले चाहिँ ए तिमीलाई त भारी भयो है बाबा, गह्रौँ भयो नि, सेल झिक्दै खाँदै बिसौ बिसौ यहाँ भन्ने, अलिकति रक्सी झिक्दै खाँदै आलोङमा पुग्दाखेरि त हलुको पनि भयो।
रोटी पनि छैन, रक्सी पनि छैन।
रोटी पनि कम भयो, रक्सी पनि कम भयो। म पुगेँ। पुगेपछि राति अनि ब्याउली निकाल्ने बेलामा त सेल गर्ने, रोटी गर्ने रहेछ। रोटी त पुग्यो भयो, रोटी छैन, ब्याउली निकाल्दैन भन्दो रहेछ है। अनि रोटी चाहिँ को को मिलेर खायो हामीलाई थाहा छ क्या। ओहो, डेन्जर हुने रहेछ।
बाटोमा भोक लाग्यो।
त्यसपछिबाट अनि रोटी कसको घरमा गएर रोटी पकाएर नम्बर पुर्याएर त्यो रित पुगेपछि अनि बल्ल हाम्रो भाउजू चाहिँ कोङकोङको सुगाको जस्तो नाक भएको भाउजू बल्ल बिस्तारै आउनुभयो, हेर्न पाइयो। यो खालको एउटा जुन मेमोरी म जहिले पनि सम्झिरहेको छु। आज त्यो दिन 50 वर्ष पुगेछ नि त, होइन?
50 वर्ष।
म ठुल्ठुलो स्वर किन बोलेँ भने नि, त्यतिखेरको ख्याल ख्याल गरेको जुन एउटा दिन थियो है, त्यो दिन 50 वर्षको समय लिएर बितिसकेको रहेछ। त्यसैले यो एउटा चाहिँ एकदमै ठुलो सम्झना होइन, एकदमै मेमोरीमा राख्ने खालको एउटा कहिले नबिर्सिने दिन थियो मेरो लागि। बाले चाहिँ तैँले बोकेनस् भने कसले बोक्छ भनेर जुन किसिमले भन्नुभएको थियो, हो क्यारे जस्तो लागेर बोकेको थियो। हुन त त्यो जसले बोके पनि हुने रहेछ होइन। बाले मलाई झुकाउनु भएको रहेछ। तर त्यसरी कोसेली बोकेर ल्याएको भाउजू हो। अनि आज 50 वर्ष पुग्यो।
त्यो 50 वर्षको एउटा आज भेटघाट गर्न पाइयो।
अनि उहाँहरूलाई यो 50 वर्षको यो स्पेसल सुखद यो 50 वर्षको ह्याप्पी एनिभर्सरी, वेडिङ एनिभर्सरीमा चाहिँ धेरै धेरै शुभकामना। यहाँहरू सबैले पनि बधाई दिनुहोस् र एउटा ठुलो ताली बजाइदिउँ है त। ल भाइ।
सबैले जुन एउटा जुन खुसीको दिन तपाईँ हामी सबैको लागि हो। यसमा त्यो उहाँहरूको जुन 50औँ वर्षगाँठ, विवाहको वर्षगाँठको उपलक्ष्यमा तपाईँ हामीले एउटा निमन्त्रणा गरेर जुन भेटघाट भएर एउटा आत्मीयता बढाउने जुन ठुलो एउटा टाइम मिलाइदिनु भयो हाम्रो दावा भाइ, एकदम विद्या बहिनी सबैले, उहाँहरूले धेरै धेरै धन्यवाद। किनकि म पनि अब धेरै म लामो त बोल्न चाहन्न, किनकि म छोटो, किनकि यति मिठो प्रोग्रामलाई नमिठो बनाउन म चाहन्न। अब नढाँटी भन्नुपर्दा म उहाँ असलमान दाई र मेरो चाहिँ 2038 सालदेखि जान पहिचान भएको। उहाँले पनि भन्नुभयो अघि जुन एउटा कार्पेटको चाहिँ एक प्रकारको एक्सपोर्ट गर्ने कम्पनीमा म काम गरेदेखि उहाँले हाम्रो त्यसरी एउटा सम्बन्ध, अब कहाँको रामेछापको तामाङ, कहाँ काभ्रेको तामाङ, त्यहाँबाट हाम्रो एउटा तामाङको नाताले आत्मीयता भएको। त्यसले गर्दा हामी एउटा सधैँ एउटा नङ र मासु जस्तै भयौँ। त्यो हिसाब किताबले अब उहाँको जुन मेहनत, उहाँको त्याग, उहाँको तपस्या, 38 साल उहाँदेखि चिनजान, त्यसपछि 39, 40 सालदेखि म काभ्रे धुलिखेलमा जागिरे भएँ सिडिओ कार्यालयमा। त्यसपछि जागिरे जीवनमा मेरो भनौँ न मानध्वज मामा, भनौँ न असल के अरे हाम्रो छेवाङ दाईको मामा बनिरहेछ, उहाँ त्यसरी चिनाउनु भयो, मानध्वजै चिनाउनु भएको मलाई पछि छेवाङ दाईलाई त। हो, त्यो हिसाब किताबले हामीले एकपल्ट, किनकि 9 बजीदेखि जाने धुलिखेल सधैँ अफिस टाइममा आऊ जाऊ सधैँ 9 बजी जानु। कमान सिंहको बाउ के के सिंह भन्छ नि त्यो चन्द्र सिंह मानध्वज, उहाँहरू त साथीभाइ रहेछ, उ बेला नेता ठुलो मान्छे। अनि आऊ जाऊ हुने हिसाब किताबले एक प्रकारले हाम्रो नयाँ सम्बन्ध सुदृढ भएको हो। अब त्यसले गर्दाखेरि एउटा के भने अब उहाँ र छेवाङजीको जुन प्रकारको दुःख उहाँले व्यक्त गर्नुहुन्थ्यो नि, अब त्यो धेरै कुरो नगरौँ, उहाँले गरिसक्नुभयो बिचरा। तब हामी सबै एउटै ग्रुपको एउटै सर्कलको आत्मा हौँ, तामाङहरू तल उत्पीडित वर्गको मान्छे हौँ। त्यो हिसाब किताबले जुन मेहनत, जुन आफ्नो लगनशीलता, जुन प्रकारको उसले गर्दा यति उतार चढाव गरेर यो ठाउँ आइपुग्नु भयो र यसलाई हामीले तपाईँ हामीले सबै एउटा पाठ, एउटा उदाहरणको रूपमा लिनुपर्छ। त्यो हिसाबमा जति मेहनत यहाँ गर्ने भने हामी युकेको सबैभन्दा अग्रपङ्क्तिमा बस्न सक्छौँ हामी। किनकि यहाँ त हामी के भने जति उहाँ गर्नुपर्ने कन्ट्रिब्युट यहाँ हामीले गरेको छ, मैले देखेकै छैन। यहाँ इस्टाब्लिस हुनुभयो। यहाँ तपाईँहरूको आर्टले पो हामीले अलिक सजिलो, नत्र त नयाँ फ्रेस आउनुले त गाह्रो छ नि, यहाँ भन्न पो सजिलो छ। त्यो हिसाब किताबले तपाईँहरूको जुन प्रकारको 50औँ वर्षगाँठको उपलक्ष्यमा अब यसरी रमाइलो राम्रो कार्यक्रम भएर चाहिँ हामीले अब एउटा मनाउन पायौँ, यसको लागि धेरै धेरै धन्यवाद। र यसको 50औँ जस्तै हिरक जयन्ती भन्छ क्यारे होइन, 75औँ वर्ष, 75औँ वर्षको हिरक जयन्ती कि के भन्छ, त्यो पनि मनाउन पाओस्। अब त्यसपछि 100औँ पनि हामी आकाङ्क्षा गर्छौँ हामी, किनकि तपाईँहरूको फलोस् फुलोस्, यो त सधैँ राम्रो होस्, किनकि यो उदाहरण सबैमा लागू होस्, त्यो हिसाब किताबको मनोकामना गर्दै हामी आज एकदम यसलाई चाहिँ अगाडि बढाउन अनुरोध गर्छु।
ल, अब एउटा के अरे विद्याको तर्फबाट पनि जाँदैछ है एकैछिन।
मेरो तर्फबाट चाहिँ 9 बजे छ, भोलि स्कुल छ है। सबै आमा बाउले घडी हेरिसक्यो होला, अलिकति फास्ट फरवर्ड जानु पऱ्यो क्या हामी। ल, हामीले चाहिँ माला भन्दा पनि हाम्रो अब खाजालाई नै अगाडि बढाउनु भनेर हामीले माला बनाएनौँ। त्यसैले उहाँहरूले चाहिँ अब एकअर्कालाई चाहिँ खाजा लगाइदिनुहुन्छ है। बाले आमालाई लगाइदिनुहोस् है। ल। अब आमाको पालि। अनि तपाईँ सबैजनालाई यति छोटो नोटिसमा आइदिनु भएकोमा हामी सबै परिवार तपाईँलाई एकदम हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। अब हामी ढिला नगरिकन उहाँहरूलाई चाहिँ अब को कसले अब विस गर्न चाहनुहुन्छ, अगाडि बढ्नु होला है। अनि त्यहाँबाट हामी खाना खान्छौँ, केक काट्छौँ, अनि एकछिन नाच्छौँ, त्यही भएर अलिक फास्ट गर्नु है, नाच्ने भए चाहिँ। ल, धन्यवाद।
नाच्नु पर्छ भने।
अरू
ल, तपाईँहरूले पहिला केक काट्नुहोस् है। ल, उहाँहरूले चाहिँ पहिला केक काट्दै हुनुहुन्छ।
मम्मी पनि आउनुभयो, मम्मी पनि केही छ कि?
यसमा आउनु न आमा अलिकति यता। वाइन त्यो त वाइन खानु पर्ने ल, छिटो।
क्या स्याम्पेन भनेको कसरी वाइन भनेको? विद्याले कस्तो बिचमै मोड दिएको?
सगुन हो नि त, हाम्रो त सगुन चाहियो नि।
ल, यहाँ केक काट्दैछ है।
I got piercing.
प्लेट साइडमा छ।
अनि हामी चाहिँ यो केक चाहिँ लास्टमा खाने हो।
सबैले भिडियो मात्रै गर्यो कि एक दुईजनाले
ल त्यसो भए एउटा
अरूले पछाडि
आफ्नो भाग खानु। ल ल, हाइजिन भएन भने एकअर्कालाई खुवाउनु पर्दैन कि अब काट्न।
हो, यो उहाँ यहाँ त खुवाउन, यो त खुवाउ त आइसक्यो।
त्यो बा आमाले खुवाउँछ, यो तपाईँले खुवाउनु होला, हाइजिन भयो।
मान्नु हो, हो, छुट्टै छुट्टै छुट्टै
ए ल, त्यो चाहिँ मैले खाने।
आमाले पनि खाँदैन। ल यो अब बाबाई दिनु। ल ल, हाइजिन भयो।
हो, एक हाइजिन हो, ए ल ल, ए हो नि त
यो हो नि त तरिका, यो हो नि त। ल ल ल ल,
ल स्याम्पेन अहिले खोलौँ ल, खाना खाएपछि खोलौँ ल।
ए हो,
आइसक्यो आइसक्यो स्याम्पेन। ए आइसक्यो, ल ल
आएछ आएछ।
ल ल, काकालाई काकाको हातबाट अनर गर्नु पर्यो। के हो यो? स्याम्पेन हो रे।
स्याम्पिनै हो यो।
अब स्यामेन नभए पनि स्यामेनै हो।
अब है म रक्सी खाँदिनँ, त्यही भएर म स्याम्पेन र वाइन चिन्दिनँ है रे कि। ल है ल, आउनु त काका देख्नु पर्यो नि त तपाईँ पनि। ल स्याम्पेन वाइन लिनु ल।
अब यो स्याम्पेन माथिको सुरत हुन्छ है।
केकमा पर्ला नि फेरि, केक पनि पर्ला।
खोइ होइन, नगर्ने होला, गर्ने हो र।
नगर्ने होला नि,
होइन कि यो त काट्न लगाए हुन्छ नि, त्यो त सानो प्लेटमा राखेर खानेले खाने, यो चाहिँ निकाले हुन्छ भने कि
होइन?
ठिक छ, यो नगरौँ होइन, त्यस्तो उ चाहिँ नगरौँ
यो निकाल्नु
यो चाहिँ निकाल्ने, यो चाहिँ त्यसो गरे पनि हुन्छ, यो चाहिँ निकालौँ भने कि
ल है।
केक पहिला निकाल्नु।
तपाईँलाई खुवाएँ नि केक होइन?
दाइले गर्नु न, दाइले है, आइसक्नु ल,
किचनमा लानु पर्ला, किचनमा लानु पर्ला।
म लान्छु ल।
ल ल ल, केक चाहिँ उतै उतै लग्यो हुन्छ। ल
ल। अब उहाँको चाहिँ ल है,
ल है ल है ल है, स्याम्पेन फुट्छ है।
सुमन रेडी
तिम्रो फोन त्यहाँ कोर्टमा छ, उता
आएछ। एभ्रिवान है, ओके, ह्याप्पी बर्थडे है।
फोटो खिच्दैछु।
लगता।
ल सन, त्यहाँबाट तिमी खिच अब। हातले गर्छु, यता खिच न।
Hello? Oh my God, doctor after death. Oh my God. जो बोलना था वो आगे बोल लिया, अभी क्या बोलूं, खत्म हो गया। आपको कुछ बोलना है? Sorry Hari साहब, I could have said that in English. Yeah, we had a kind of like a past with brothers and my sister-in-laws, so that's what we have been sharing, something like memories. That's all really.
अनि काकीले यस्तो गर्नु ल, यताबाट खुवाउने ल, काकाले काकीले खुवाउने, यसरी खुवाउने के ल।
सानो
Give them a big hand. Happy anniversary. भयो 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 भयो, खाएको जस्तो गर्नु भने खानै पर्छ भने ल ठिक। ल यो माइक्रोफोनको
सानो साइडको
अब चाहिँ हाम्रो कार्यक्रम के छ भन्दाखेरि के बुझ्यो भने अबदेखि बधाई दिन चाहनुहुने तपाईँहरू सबै अगाडि आएर बधाई दिनु होला र त्यो कसरी बधाई दिने भन्ने कुरा मबाटै सुरु ताला आउने त प्लिज।
Eden.
हाम्रो पनि पाला आउँदैछ, पुरा लजाउँदैछ पछाडि बसेर, लजाउनु पर्दैन, अब यसरी नै गर्ने हो ल अगाडि।
ल एकछिन पख न त, एकछिन पख।
यतापट्टि आउनु काकी, यता आउनु, यता आउनु। होइन होइन, बोल्न दिनु न, किन यता आउनु न तपाईँ, अनि फोटो खिच्नु पऱ्यो नि।
भाउजू अब भाउजू यति दुःख गरेर ल्याएको भाउजू मैले भनिहालेँ होइन, मेरो कति मेहनत छ यसमा है।
जाने। भिडियो खिच, भिडियो र फोटो खिच नि त, एउटा फोनबाट फोटो खिच न। म यताबाट भिडियो र फोटो दुइटा खिच्छु।
उहाँको फोटो खिचिदिनु रे। नाना र माइतको
भिडियो खिच, फोटो खिचेन चेन्ज, फोटो खिच।
एनिभर्सरी।
यता बस नि त नभए ठिक छ। म नि हानिदिन्छु फोटो त यहीँबाट।
बाबुले पनि खिचेको छ।
अँ, मैले खिचेको छु।
अब यो ब्लेसिङ र यो क्रस सफल गर्नुभएका हाम्रा दाजु भाउजूलाई, अनि तपाईँहरू यो बधाई पछाडि चाहिँ उता डिनर रेडी छ, please go straight to the dinner set है। अब खाना रेडी छ, खाना खानु होला। अनि हाम्रो डिनर पछि चाहिँ हाम्रो दाजु भाउजूबाट बेजोडका डान्स, रमाइला कुराहरू छन्, त्यसको लागि चाहिँ साक्षी बस्नुपर्छ। घर गइ नहाल्नु होला, भोलि स्कुल छ, थाहा छ हामीलाई। भोलिको स्कुलको टाइमलाई इङ्गित गर्दै अलिकति समय निकाल्नु हुन अनुरोध छ है। Thank you.
ल दाइ, बधाई छ है। यो थाहा छ है, लगाइहाल्नु। ल बधाई छ यार, खुसी लाग्यो। मेरो त गइसक्यो। ल भाउजू, ल बधाई छ। भाउजू, ल बधाई छ है।
उहाँहरू पनि फोटो खिच्नुहुन्छ अरे सेठी साहबहरू। ल ओके ओके सेठी साहब।
मैले खिच्दिनँ ल, म त क्यामेरा थिएन अगाडि।
ओके।
के गरेको त्यसले मागि।
ल यता हेर्नु है।
अङ्कल आएपछि खिच्नु नि त।
बाबु त यो त बन्द भयो त।
यहाँ देखाउनु छ,
यतापट्टि आउनु। आएर खाएको क्या। एकछिन है।
पक्नु ल, यहाँ दिनु ल, एकै ठाउँमा।
रानी, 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 वेल डन बाबा। हो, यसो गर्नु परेन। तिमीहरू यहाँ पार्टी मनाउन यस खेल्न मात्रै होइन नि। राजा, मम्मीसँग जाऊ छोरा। Go with mama. छोरी, तिमी त नदेख्ने, सरी, 1 मिनट। तिमी नदेख्ने भयो नि त, फुलले छेक्यो नि छोरीलाई।
नाति रे।
यता छोरा, म आमालाई गर्छु। यता बाबा। 50औँ होइन, अब अघि कसले भन्नुभयो जस्तो 75औँ, 100औँ, 150, 200, 500, 1000, 1000सम्म जानु पऱ्यो नि। पऱ्यो नि। त्यो त सानो नम्बर हो। म अब यहाँ अब 2000, 3000
होइन, राजकुमारलाई पनि माइक चाहिएको थियो नि हो।
भइहाल्छ। अब खाना खाने नि, डिनर। नो, बाबा, डिनर खाने।
बस्नु, बस्नु, बस्नु ल, यता हेर्नु, यता हेर्नु। ठिक छ बाबा।
आमालाई 50औँ, ए बा। मेरो बा र आमालाई 50औँ
एनिभर्सरीको।
एनिभर्सरीको धेरै धेरै शुभकामना छ।
ठुलो ज्वाइँ पनि छोराछोरी हो, ठुलो ज्वाइँलाई पनि ल्याउनु पऱ्यो नि। अब अलि ताली दिनु पऱ्यो हामी।
आशिषले सोचेको डम्फुले।
जाऊ, जाऊ। जाऊ, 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 जाऊ। जाऊ, जाऊ। जाऊ।
परिवार छैन आमा, यत्रो परिवार छ यार अहिले। हेर्नुहोस् त, सबै परिवार हो अहिले।
सबै तपाईँको छोराछोरी, नाता नातिनीहरू।
बुहारी, नाता नातिनी सबैलाई धेरै धेरै धन्यवाद। खुसी भयो, रमाइलो गर्यो। सबै नातिहरू सबैलाई खुसी भयो, अति खुसी भयो। ल।